ज्वजलपा, नमस्कार प्रिय दर्शकवृन्द, म परमानन्द शाक्य र हामी छौँ इतिहास र आस्थाको सङ्गममा। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो संस्कृति हाम्रो इतिहास। यो सामाजिक सञ्जाल मञ्च नेपालीहरूलाई हजारौँ वर्ष पुरानो संस्कृति र परम्पराको गहिराईमा लैजान समर्पित छ। हाम्रो मूल मर्म नेवारी बौद्ध अभ्यासको सार बुझाउनु हो। आउनुहोस्, आज हामी एउटा यस्तो उत्सवको साक्षी बन्नेछौँ जसको जग सम्राट अशोककी छोरी चारुमतीले राखेकी थिइन्। यो हो कतिपुन्नीको विशेष अम्पदान गुठी। यतिखेर हामी छौँ काठमाडौँको ऐतिहासिक चारुमती स्तूप अथवा चाबहिलको धन्धो चैत्यको पवित्र आँगनमा। आज कार्तिक पूर्णिमा अर्थात् कतिपुन्नीको सुनौलो अपराह्न हो। हेर्नुहोस् त, यो स्तूप कति शान्त र भव्य छ। धेरैलाई थाहा नहुन सक्छ, यो स्तूपको जग ईसापूर्व तेस्रो शताब्दीमा परेको थियो, जसले यसलाई स्वयम्भू र बौद्धनाथ भन्दा पनि पुरानो ऐतिहासिक कडी बनाउँछ। हामी आज यसै प्राचीन स्थलमा मनाइने शाक्यहरूको विशेष अम्पदान गुठीलाई कैद गर्दैछौँ। यो हो नेपाल मण्डलका नेवार समुदायको करिब 2.5 सहस्राब्दी लामो संस्कृति र विशेष गरी बौद्ध अभ्यासको गहिराइमा पुग्ने हाम्रो सामूहिक यात्रा। हाम्रो समाजको जरो कति बलियो छ, हाम्रा चाड पर्वहरूले कति गहिरो दर्शन बोकेका छन्, आज हामी त्यही कुरा पत्ता लगाउँदैछौँ। कल्पना गर्नुहोस् त, प्राचीन भारतकी एक राजकुमारी, सम्राट अशोककी कान्छी छोरी चारुमती, उनी आफ्नो बुवाको विशाल मौर्य साम्राज्यको वैभवलाई त्यागेर शान्तिको बिउ रोप्न एउटा बादल पारीको कुहिरोयुक्त उपत्यका आजको काठमाडौँमा आइपुगिन्। कलिङ्ग युद्धपछि बौद्ध धर्म प्रचारमा लागेका सम्राट अशोकले एसियाभरि 84,000 स्तूप निर्माण गरे। सोही धर्म प्रचार अभियान अन्तर्गत चारुमतीलाई एक स्थानीय शाक्य राजकुमार देवपालसँग विवाह गरी यहाँ स्थापना गरियो। चारुमती र देवपालले यो स्तूप चारुमती स्तूपको निर्माण गरे। यसरी यो स्तूप नेपालको सबैभन्दा पुरानो अभिलेखीकृत बौद्ध स्थल बन्न पुग्यो। यो स्वयम्भूनाथ र बौद्धनाथ भन्दा पनि शताब्दीौँ पुरानो हो भन्ने कुरा तपाईँहरूले बिर्सनुहुन्न। हामी यो कुरा बिना आधार भनिरहेका छैनौँ। सन् 2003 को स्तूप जीर्णोद्धारको क्रममा यहाँ नेपालको सबैभन्दा पुरानो ब्राह्मी लिपिमा लेखिएको इँटाहरू, लिच्छवी युगका पाता र किराँती, कुषाण, मल्ल, शाहकालका सिक्काहरू फेला परेका थिए। यसले पुष्टि गर्छ कि यो स्मारक 2300 वर्षदेखि निरन्तर जीवित छ। यसअघि आज बिहानको दृश्यमा फर्कौँ। यहाँ चारुमती विहारका गुठी सदस्य धर्म शाक्यको परिवारले आफ्ना पितृहरूले स्थापना गरेको पञ्चबुद्ध स्तूप अथवा सानो भोटिभ स्तूपको वरिपरि तेलका दियोहरूको लस्कर बालेर कतिपुन्नी पर्वको शुभारम्भ गर्दैछन्। यो अभ्यास उल्लवन सूत्रमा आधारित छ, जहाँ सङ्घलाई दान गरी पितृहरूका लागि पुण्य कमाउने र आध्यात्मिक अन्धकारबाट उनीहरूको आत्मालाई प्रकाशको बाटो देखाउने गहिरो दर्शन लुकेको छ।
श्रीमती मामा आउनु भएको छ यहाँ धेरै दिनपछि बालमा। परिवार यहाँ बत्तीहरू बालिरहेको छ।
अब गोधुलीबाट साँझतिर ढल्किरहेको छ र हामी फर्केका छौँ चारुमती स्तूपको मुख्य आँगनमा। यहाँ विशेष अम्पदान गुठीको भव्य तयारी चलिरहेको छ।
तपाईहरूले देख्न सक्नुहुन्छ, स्तूप वरिपरि दीपहरू बाल्ने तयारी भइरहेको छ। स्तूपको आधारमा रहेका पञ्चबुद्धहरूको पूजा गरिनेछ। यो गुठीको सबैभन्दा विशेष क्षण हो, जहाँ यस पवित्र परिसरको हेरचाह गर्ने शाक्य पुजारी दाजुभाइहरूलाई महपूजा वा भाइटिका जस्तै पूजा चढाइन्छ। को पश्चिमपट्टि अमिताभ बुद्धको मूर्ति अगाडि मण्डप कोर्दै हुनुहुन्छ। वज्रयान दर्शनमा मण्डप भनेको शुद्ध ब्रह्माण्डको प्रतीकात्मक प्रतिनिधित्व हो। यसले हामीलाई संसार यहाँ लहरै सजाइएका यी माटाका भाँडाहरूलाई अम्प भनिन्छ। हरेक अम्पमाथि चारवटा पुरी राखिएको छ। हाम्रो नेपाली चलन अनुसार यो भेटीहरू लवनमा गरिने पूर्ण कलश भरिएको भाँडोको भेटी जस्तै हुन्, जहाँ जीवन धान्य पुण्यको प्रतीकका रूपमा यी वस्तुहरू शाक्य भिक्षु समुदायलाई चढाएर पितृहरूका लागि पुण्य सङ्कलन गरिन्छ। हाम्रो यस अम्प दानगुठीसँग सम्बन्धित बिहारका ज्येष्ठ शाक्य सदस्य कृष्ण शाक्य दाईले स्तूपको भूभाग अथवा ग्राउन्डनिरको ड्रममा अवस्थित पञ्चबुद्ध मन्दिरमा मुख्य पूजाको नेतृत्व गर्दै हुनुहुन्छ। यी पञ्चबुद्धहरू यस स्तूपमा मल्लकालका राजा प्रताप मल्लको पालामा थपिएका हुन्। पञ्चबुद्धले बुद्धको ज्ञानका पाँच स्वरूपहरू वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोघसिद्धिलाई प्रतिनिधित्व गर्दछन्। उहाँलाई अन्य सदस्यहरूले पूर्ण श्रद्धाका साथ पूजा सामग्रीहरूले सहयोग गरिरहेका छौँ। चारुमती स्तूपको गुम्बजको वरिपरि लहरै राखिएका प्रार्थना चक्र अर्थात् प्रेइङ व्हिल्स वा मानेको सँगै गुठी सदस्य र सम्पूर्ण परिवारहरूले दीप बाल्दैछन्। यी बत्तीहरूले अज्ञानतालाई हटाउने र ज्ञानको मार्ग प्रकाशित गर्ने पवारणा समारोहको अंशलाई मूर्त रूप दिन्छ। यो उत्सव केवल कर्मकाण्ड मात्र होइन, यो सामुदायिक समर्पण र बुद्धत्वको मार्गमा हिँड्ने सामूहिक प्रण पनि हो।
एउटा बोक, एउटा बोक, नफुटाइकन बोक त पूजालाई। उता उता लानुपर्छ ल, बोक। चार, चार। एउटा बोक, एउटा बोक, नफुटाइकन है।
यहाँ हेर्नुहोस्, हाम्रा जेन अल्फाका यी साना नानीहरू पनि यो अनुष्ठानमा सहभागी हुँदैछन्। आफ्ना अभिभावकहरूको सहयोगमा उनीहरू पूजा गर्दै र दीप बाल्दैछन्। यसले यो प्राचीन परम्परालाई भविष्यमा पनि निरन्तरता दिने कुराको ग्यारेन्टी गर्दछ।
ल, भयो, चार सुन चार भयो। हेलो म्याम, म्याडमजी। म्याडम छ क्या, सरजी पनि हुनुहुन्छ, सरजीको पनि। आन्टी आउनु भएन?
आन्टी एकछिनमा आउँदैन।
तपाईँ यसो घुमाएर आउनु ल, घुमाएर आउनु ल। तपाईँले त्यो हातमा घुमाउनु फेरि।
यो वर्ष गुठीको पालो रत्न शाक्य दाईको परिवारको हो। उहाँकी पत्नी अनिता भाउजू पूजाको लागि आवश्यक सबै सामग्रीहरू मिलाउँदै हुनुहुन्छ। गुठीको जिम्मेवारी लिनु भनेको ठूलो सम्मान र गहन दायित्व दुवै हो। उहाँको यो व्यवस्थित तयारीले भरे साँझको मुख्य अनुष्ठानलाई सहज बनाउनेछ। एउटा महत्त्वपूर्ण कुरा, स्तूप परिसरको पश्चिमी भागमा रहेको मीनाग पुखु अर्थात् मीनाग पोखरीको पुनर्निर्माण कार्य भइरहेको छ। पौराणिक आगो फाल्ने नागको नाममा रहेको यो प्राकृतिक पोखरी सन् 2003 को जीर्णोद्धारका क्रममा निस्केका स्तूपका भग्नावशेषहरू थुप्रिनाले यो पुरिरहेको अवस्थामा थियो। यसको पुनर्जीवनले यो क्षेत्रलाई पुरानो जल चेतना अथवा वाटर कन्सियसनेससँग जोड्ने ऐतिहासिक प्रयास गरेको छ। चारुमती स्तूप परिसरमै केही दशकदेखि बनेको यो एउटा तामाङ हेल्मो समुदायको गोन्पा अथवा गुम्बा हो, जसभित्र यहाँको पुरानो शाक्यमुनि बुद्धको लाइफ साइजको मूर्ति रहेको छ, जुन यो समुदायले यस गुम्बाभित्र संरक्षण दिएर राखेको छ। यहाँ नै ग्रिन तारा अथवा हरित ताराको मूर्ति पनि देख्न सक्छौँ। हामी अहिले चारुमती स्तूपको बाहिरी घेराबाट परिक्रमा गरिरहेका छौँ। वरिपरि रहेका यी साना चैत्यहरू, जसलाई भोटिभ स्तूप भनिन्छ, यीमध्ये धेरैजसो लिच्छवीकालीन हुन्, जसले यो स्तूपको प्राचीनतालाई पुष्टि गर्दछन्। प्रत्येक सानो स्तूपले एक भक्तको प्रार्थना र इतिहास बोकेको हुन्छ, जसले यस क्षेत्रको 2300 वर्षको निरन्तरतालाई जनाउँछ।
उतासम्मै हो नि हुन चाहिँ। त्यहाँ छ,
गोलो थियो पहिला त्यो।
त्यो अहिले पनि छ नि त, गोलो चाहिँ छैन।
हावामा फरफराइरहने यी लुङदरहरू अर्थात् बुद्धिस्ट प्रेयर फ्ल्याग्सले हाम्रो प्रार्थनालाई सेलेस्टियल बुद्धहरू अथवा ध्यानी बुद्धहरूसम्म पुर्याउने कामना बोक्छन्।
यो वाइटको मुखमा भनौँ न स्लाइड गऱ्यो भने।
लुङदरका प्रत्येक रङले पृथ्वी, जल, अग्नि, वायु र आकाश जस्ता पञ्चतत्त्वलाई प्रतिनिधित्व गर्दछ। हावा चल्दा यी ध्वजाहरूबाट निस्किने सकारात्मक ऊर्जा ब्रह्माण्डमा फैलिन्छ भन्ने विश्वास गरिन्छ। यो पित्तलको वज्रलाई हेरौँ। यो हालसालै केही वर्ष अगाडि मात्रै यहाँ एक भक्त परिवारले थपेको हो र यसको अर्थ गहिरो छ। वज्र भनेको वज्रयानमा अविनाशीपन, ज्ञानको दृढता र करुणाको प्रतीक हो। यो अक्षोभ्य बुद्धको अगाडि राखिएको छ, जसलाई अविचलित चेतनाको प्रतिनिधित्व मानिन्छ। यसले मनको अडिग शक्तिलाई दर्शाउँछ। स्तूपको दक्षिण पश्चिम कुनामा रहेको यो प्राचीन पद्मपाणि लोकेश्वरको मूर्ति करुणाको साक्षात रूप हो। बौद्ध धर्ममा लोकेश्वरलाई महाकरुणाको बोधिसत्व मानिन्छ, जसले सबै प्राणीहरूको मुक्तिको लागि आफ्नो मुक्तिलाई स्थगित गरेर राखेको मानिन्छ। उहाँको उपस्थितिले यो परिसर ज्ञान र करुणा दुवैको केन्द्र हो भन्ने स्मरण गराउँछ।
एक राउन्ड हान्छ थिएँ त्यहाँदेखि भेटाउनु भेटाइन अनि रेकर्डिङ।
अब साँझको सबैभन्दा महत्त्वपूर्ण अनुष्ठान अम्बदान पर्वको पूजा, जुन महपूजा अथवा किजा पूजा जस्तै मण्डपमा हुँदैछ। पुजारी दाजुभाइ गौतम रत्न शाक्य र त्रिरत्न शाक्यलाई महपूजा चढाइन्छ। यो पूजा भनेको नेवार संस्कृतिमा आत्मपूजा हो र यहाँ यसलाई विशेष तरिकाले संरक्षकहरूलाई सम्मान गर्ने रूपमा प्रस्तुत गरिएको छ। यस अम्पदान गुठीका सदस्यहरूले आवश्यक सामग्रीहरू उपलब्ध गराएर उहाँहरूलाई पूजामा सहयोग गरिरहनुभएका छन्। अब यो उत्सव अम्पदान पर्वको दार्शनिक पक्ष बुझौँ, जुन प्राचीन बौद्ध परम्पराबाट आएको हो। पहिलो जग हो उल्लवना। यो पर्व उल्लवना सूत्रबाट आएको हो, जसको मूल कथा बुद्धका प्रमुख शिष्य महामौद्गल्यायनसँग जोडिएको छ। उहाँले आफ्नी स्वर्गीय आमालाई प्रेतलोकबाट मुक्त गर्न भिक्षु सङ्घलाई दान दिनुभएको थियो। त्यसैले कति पूर्णिमा गरिने यो दान र दियो बाल्ने चलनको मुख्य उद्देश्य आफ्ना पितृहरूका लागि पुण्य कमाउनु र आध्यात्मिक अन्धकारलाई हटाउनु हो। दोस्रो दार्शनिक जग हो पवरणा। कति पुण्यले वर्षावासको अन्त्यलाई पनि जनाउँछ। वर्षा ऋतुमा भिक्षुहरूले एकै ठाउँमा बसेर 3 महिना साधना गर्छन्, जसलाई वर्षावास भनिन्छ। पवरणा समारोहले त्यो साधनाको समापन गर्दछ। यस क्रममा भिक्षुहरूले आफ्नो आचरणबारे मनन गर्छन् र भक्तजनहरूले उनीहरूलाई कृतज्ञता तथा सुरक्षाको प्रतीकका रूपमा दान दिन्छन्। संक्षेपमा भन्दा कतिपुन्नी भनेको मातृ पितृभक्ति अथवा उल्लभना र सामुदायिक सद्भाव। संक्षेपमा भन्दा कतिपुन्नी भनेको मातृपितृभक्ति जुन उल्लभनासँग सम्बन्धित छ, सामुदायिक सद्भाव र सङ्घ सेवा अथवा पवारणासँग सम्बन्धित छ लाई सम्मान गर्ने एउटा भव्य सङ्गम हो। काठमाडौँ उपत्यकामा आइसकेपछि यो प्राचीन बौद्ध परम्परा नेवार वज्रयान बौद्ध धर्मको रङमा कसरी ढल्यो त? यहाँ दीप प्रज्वलन र माटोको जलपात्र, जसलाई अम्प भनिन्छ, यो कलश जस्ता तत्त्वहरू थपिए। साम्राज्यहरू बने र ढले, तर शाक्य परिवारहरू जो बुद्धको शाक्य वंशबाट आए, उनीहरूले यो स्तूपको अनन्त संरक्षकत्वको जिम्मा लिए। यही शाक्य समुदायले प्राचीन सूत्रहरूलाई आजको जीवन्त अनुष्ठानमा परिणत गरेका हुन्। यहाँको सबैभन्दा अनौठो परम्परा भनेको स्तूपका पुजारी परिवारका पुरुष सदस्यहरूलाई चारुमती विहारका शाक्यहरूले भाइटिका जस्तो वा महपूजा जस्तो पूजा गर्नु हो। शाक्य पुजारीहरूलाई आध्यात्मिक दाजुभाइ वा आफ्नो वंशका धरोहरको संरक्षकको रूपमा सम्मान गरिन्छ।
यस्तो घुम्नु, पहिला पूजाको पार्ट निकाल्ने।
यो पूजा नेवार समुदायमा गरिने महपूजा र किजा पूजाको संयुक्त रूप जस्तो देखिन्छ। मण्डलामा बसेर टीका लगाएर, माला पहिराएर र दीर्घायु तथा सुरक्षाको कामना गरेर यो पूजा सम्पन्न गरिन्छ।
लेन्स पनि घुमाएछु, पुरा जुम गरेर आएछु।
यसो ढोगेर।
आः थुइत पुजा याःगु जाकि। जाकि आः।
एकछिन टेस्ट गर्नु पर्दैन, हात सिधै लिने भयो। एकै ठाउँ बाल्ने होइन।
प्यंगू स्वयेगु का।
प्यंगू दिशा।
मासि मासि त्यो चार चार।
यसमा राखेर गर न। सबै एकै ठाउँमा राख, दुईटा दुईटा तान्ने, बिस्तारै नरोक्नु।
एउटा बिचमा राख हुन्छ। छु? छु रे यो? अनि मेरो फलफुल गरे।
पुगार मह थें च्वं,
यता राख न।
भ्वान्डे छायर गाडी।
एकछिन
अबि
अब भाँडा त्यहाँ मलाई एला त नि।
यति बेला चारुमती स्तूपको अगाडिका भाग दियोहरूको चम्किलो लस्करले भरिएको छ। यस दृश्यको भव्यताले मनमा शान्ति र आनन्द भर्छ। यो साँच्चिकै दीपहरूको उत्सव हो, जसले यो प्राचीन स्थलमा ज्ञानको प्रकाशलाई अटल राख्ने प्रण गर्छ। म पनि स्तूपलाई श्रद्धा भाव दिँदै परिक्रमा गरिरहेको छु। यो पवित्र स्तूप वरिपरि घुम्दा मनमा शान्ति र एक किसिमको इतिहासको भारीपन महसुस हुन्छ। हाम्रो संस्कृति, हाम्रो इतिहासको मर्म यही हो। हाम्रा परम्पराहरू केवल अनुष्ठान मात्र होइनन्, यी 2300 वर्षको चेतनाको निरन्तरता हुन्।
परिक्रमाको क्रममा स्तूपको पश्चिमपट्टि रहेको महाकालको यो मूर्ति पनि हेरौँ। महाकाललाई बौद्ध धर्ममा धर्मको संरक्षक अर्थात् धर्मपालको रूपमा मानिन्छ। उहाँको क्रोधित रूपले धर्मको रक्षा गर्नुका साथै अज्ञानता र नकारात्मक शक्तिहरूलाई हटाउने काम गर्दछ। उहाँको उपस्थिति यहाँको शक्तिशाली सुरक्षा चक्रलाई जनाउँछ। चारुमती स्तूप परिसरमा गरिने पूजा अनुष्ठानहरू सकिएपछि हामी अब चारुमती विहारतिर फर्किँदैछौँ। यहाँ सबै जुनियर सदस्यहरूलाई कृष्ण दाई, जो ज्येष्ठ सदस्य हुनुहुन्छ, उहाँले टीका र प्रसाद दिएर आशीर्वाद दिँदै हुनुहुन्छ। यो परम्पराले वंश र सामुदायिक मर्यादाको सम्मान गर्दछ।
रत्ना भाइदी।
ए,
अब परम्परा अनुसार चारुमती स्तूपका शाक्य पुजारी दाजुभाइहरूलाई समयबजी चढाइँदैछ। उहाँहरूले यो समयबजी तौलिया वा रुमालमा स्वीकार गर्नुहुन्छ। यो दान स्वीकार गर्ने एक विशिष्ट परम्परा हो, जसले उहाँहरूको भिक्षुत्व र साधारण जीवनलाई सम्मान गर्दछ।
चारुमती स्तूपका पुजारी दाजुभाइहरूले समयबजी ग्रहण गरिसकेपछि अब चारुमती विहारका हामी अम्पदान गुठीका सदस्यहरू पनि समयबजी ग्रहण गर्दैछौँ। यो भोजले सामुदायिक सद्भाव र एकताको प्रतीकको रूपमा काम गर्दछ। सबैजना मिलेर पुण्यको भागीदार बन्दछौँ। र यो हो पर्वको अन्तिम र महत्त्वपूर्ण चरण, भोलिपल्ट बिहानको दृश्य। अम्प दान गुठीका पालोका सदस्यले चारुमती विहार र कोथुचाबही अथवा कुटुबहालका प्रत्येक पुरुष शाक्य भिक्षुहरूलाई अम्प र चारवटा पुरी चढाउँदै हुनुहुन्छ। यो दानले उल्लवनको सारलाई पूर्णता दिन्छ र भिक्षु समुदाय तथा पितृहरूप्रति श्रद्धा व्यक्त गर्ने चक्रलाई पूरा गर्दछ। यो कतिपुन्नीको अम्पदान उत्सव केवल बत्ती बाल्ने काम मात्र होइन, यो 2300 वर्ष पुरानो इतिहास, दर्शन, मातृ पितृभक्ति र सामुदायिक एकताको जीवन्त दस्तावेज हो। तपाईंहरूलाई यो यात्रा कस्तो लाग्यो? कमेन्टमा अवश्य लेख्नुहोला। यस्तै अर्को रोचक सांस्कृतिक यात्रामा फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। नमस्ते, शुभ